विनम्रतापूर्वक अपील गर्न चाहन्छु, तपाई हामीले फेरि एकचोटि इतिहासतिर फर्केर हेरौँ, हामीले गरेका राम्रा कामहरू र हामीले गर्न नसकेका कामहरू, हाम्रा त्रुटिहरूलाई पनि हेरौँ। सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। मलाई लाग्छ मैले यो अपिल गर्ने हिजोका अनुभवका सन्दर्भमा मैले त्यो नैतिक जिम्मेवारी मेरो छ भन्ने मलाई लागेको छ। त्यसकारण यो समाजवादी मोर्चा अघि नेताहरूले भने जस्तै यो पहिलो पाइला हो, यो अन्तिम पाइला होइन। यहाँबाट एउटा नयाँ अभियान, एउटा नयाँ युगतिर देशलाई लैजाने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने, सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने प्रक्रियाको सुरुवात भएको छ। यहाँ अघि नै आयो, हामी तीनवटा पार्टीहरू खास गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको बीचमा त निर्वाचन अगाडिबाट नै समाजवादी मोर्चा बनाउने बारे कुरा चलेको थियो।